पौष 26 गते हाम्रो आसिमाला फिल्म प्रालिबाट आसिमाला फिल्म विशेष गरेर गुरुङहरूको संस्कार, संस्कृति, रीतिरिवाज सबै कुरा समेटिएको फिल्म हाम्रै यो उदी गाउँको चेलीबेटीको चाहिँ अब भनौँ ज्वाइँ मनबहादुर गुरुङद्वारा लेख्नुभएको कथाकार, उहाँले लेख्नुभएको कथाकार, प्रबन्ध निर्देशकको रूपमा हुनुहुने हाम्रो ज्वाइँ मनबहादुर गुरुङज्यूद्वारा लिखित एउटा उज्यालो, गुरुङ भाषामा चाहिँ थलामाला भन्छौँ हामी। आज चाहिँ थलामाला तयार रोडीमा भन्छ नि हामीले है। थलामाला भन्ने फिल्म निर्माण भएर धेरै ठाउँमा अब देखाइसकेको, प्रदर्शन भइसकेको र देखाउने क्रममा आज सौभाग्यवश हाम्रो गाउँको एउटा ज्वाइँ साहबले चाहिँ बनाउनु लेख्नुभएको फिल्म निर्देशक उहाँ हुनुभएको र निर्माता खड्गबहादुर गुरुङज्यू पनि साथमा, उहाँको साथमा बसेर हामीले यो फिल्म चाहिँ उहाँले देखाउन यहाँ चाहिँ दुधपोखरी गाउँपालिका वडा नम्बर 4 उदीमा चाहिँ उहाँहरू उपस्थित हुनुभएको छ। सर्वप्रथम त हामी उहाँहरूलाई हाम्रो तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ र थोरै फिल्म देखाउनुभन्दा अगाडि, फिल्म देख्नुभन्दा अगाडि है, तम्मे पाउन हो। फिल्म देख्नुभन्दा अगाडि मनोहर सर, गुरुङ भाषा बुझ्नुहुन्छ नि? पाउनु, पाउनु, पाउनु। थोरै चाहिँ फिल्मै बारेरी औपचारिकता केही लबा बिमाले चाहिँ एउटा तातबै खन्दरी चाहिँ थोरै एउटा कार्यक्रम सञ्चालन गर्न मैले चु कार्यक्रममा चु फिल्मै सञ्चालन अथवा फिल्म देखाबै कार्यक्रममै औपचारिकता अध्यक्षता लबिबै लागि चाहिँ यो उदी बाल समूहका अध्यक्ष श्री नवराज गुरुङले चाहिँ म अध्यक्षता अनुरोध। ताली राम्ररी समर्थन गरिदिनु। दाजुभाइमै अगाडि आसन ग्रहण लबै लागिरी आसिमाला फिल्मरबै चलचित्र उज्यालो थलामाला फिल्मरबै कथाकार, प्रबन्ध निर्देशक चु नासरबै न्योला ज्वाइँ श्री मनबहादुर गुरुङदे चाहिँ चुरु खमले अगाडि खमले आसन ग्रहण लबिमै हार्दिक अनुरोध। थलैना फिल्मला, आसिमाला फिल्मला, के अरे, सरी, उज्यालो थलामाला फिल्मला निर्माता आदरणीय व्यक्तित्व श्री खड्गबहादुर गुरुङज्यूदे पनि अगाडि खमले आसन ग्रहण लबिमै हार्दिक अनुरोध। अगाडि अगाडि। थलैना चु नासरबै पूर्व वडा सदस्य एवं समाजसेवी आदरणीय व्यक्तित्व श्री गुमन सिंह तामाङज्यूदे पनि अगाडि खमले।
नमस्कार।
आमे नमस्कार।
र चु फिल्मरबै कथाकार एवं प्रबन्ध निर्देशक मनबहादुर गुरुङ र फिल्मै निर्देशक।
ल, सबैलाई नमस्कार छ।
जमाने यो
उज्यालो फिल्मरबै अब
चा कुर्सी कर बोयो नि अब आछे।
खड्गबहादुर गुरुङ र लेखक एवं प्रबन्ध निर्देशक मनबहादुर गुरुङदे बालो यो उदी समूहरबै आमा समूह, बाबा समूह अहिले चाहिँ फुलमाला नै उठ्याएर चाहिँ स्वागत लबै कार्यक्रम मु। छटेमाले आमा समूहरबै अध्यक्ष र चर्चित कोषाध्यक्ष सुमु अगाडि खमले
सङ्गीता।
सङ्गीता भवि।
सङ्गीता र भवि।
सरिता र मिना।
ल आउनु जोया होइन छुइ मैले खै खाले तब संगीत खो संगीता खोसी चारो सुई खाले तब खो आबिर पैको माला पैको संगीता खो अनि पस्या मादल हारे मैले बस्ते मादल हारे
आउँ सर आडिन प्ले प्रोनिमा चुरमा भिडियो ल रिजिमु।
ताली रामले अब तिमीले स्वागत लमिलो फोटो खिचिनु। धन्यवाद अनि यो अरू भन्दा है ता भाषण भन्दा यो छिटो भन्दा छिटो फिल्म चोबर तुर्नु सक्छ नै। अनि यहाँ अब नयाँ फिल्म, नयाँ कुरा, यो गुरुङ भाषाकै अब संस्कार संस्कृति हरेक कुरा समेटेको फिल्म देश विदेश धरामा मोबाइल भेटिएको खास ए गुरुङ संस्कार रीतिरिवाज सबै कुरा तारी चाहिँ यो तमु तर नेपाली भाषा अब सबैले बुझोस् भनेर सबै बुझेको नेपाली भाषा क्यारो भन्छ है, नेपाली भाषा क्यारो फिल्म चाहिँ यो विषयमा चाहिँ कति समय एकछिनमा हामी हेर्न सक्छौँ पर्दामा। एकदमै ढिलो आलाले छोटो मिठो रुबरी अनि लागि सन्दर्भरी यो अब छोटो मिठो रुबर चाहिँ एकदमै छोटो मिठो ता खेल्नुको लागि म चुर्वे नासको बुद्धिजीवी समाजसेवी पूर्व वडा अध्यक्ष श्री गुमान
सबैलाई नमस्ते, छाज्यालो। कार्यक्रम सञ्चालक रङ्ग सरलाई। सर्वप्रथम आज हामी 2081 माघको पुसको 26 गते आज उज्यालो फिल्म तालिका स्वतन्त्र निर्देशकज्यू, त्यसै गरी डाइरेक्टरज्यू, यस गाउँका बाबा समूहका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू लगायत बुद्धिजीवी साइलो मामा लगायत सम्पूर्ण उदीवासी मेरा मामा फुपू, सबै मेरो मामा फुपू अनि बजै काका काकी सबैलाई नमस्ते। एउटा जनचेतनाको लागि हाम्रै गाउँको भेना ज्वाइँ चेला उहाँहरूले हाम्रो यो उज्यालो फिल्म हाम्रो गाउँको एउटा परिवर्तनको लागि उज्यालो थलामला भन्छ, उज्यालो थलामला होइन, एउटा हाम्रो गाउँलाई नै एउटा परिवर्तन रूपमा गाउँलाई नै एउटा चेन्ज गर्नुको लागि एउटा फिल्म मार्फत हाम्रो समाजलाई कसरी परिवर्तन गर्ने, हाम्रो गुरुङ समाजलाई चाहिँ कसरी हाम्रो गुरुङ संस्कारको हाम्रो परम्परा रीतिरिवाज थितिनीति हिजो बाबुबाजेदेखि पालो मैले फिल्म त हेरेँ होइन, फेरि पनि फिल्मको कथावस्तु अनुसार उज्यालो, हामी अँध्यारोमा छौँ, उज्यालो हुनुपर्छ भन्ने कथावस्तुले जनाउँछ होला भन्ने मैले सोच्न लागेको छु। र हामीले हाम्रो गुरुङ परिवेशमा मैले तपाईँलाई भन्ने गरेको छु, म जातिले तामाङ भए पनि मेरो संस्कार मेरो सभ्यता, म गुरुङ हो, मैले तपाईँलाई भन्ने गरेको छु, मेरो संस्कृति मेरो सभ्यता त्यही अनुसार हामी उज्यालो भन्ने अनुसार थलामला हामी उज्यालो कसरी हुनुपर्छ, हामी अँध्यारोमा छौँ उज्यालो हुनुपर्छ भन्ने कथावस्तुले जनाउँछ होला भन्ने मलाई लागिरहेको छ। त्यसैले यो फिल्मलाई हेरेर हामीमा पनि केही उज्यालोपन हुनुपर्छ भन्ने आशाको साथ आज हामी भाषण र यो विषयवस्तुभन्दा पनि हामी फिल्म हेरेर नै यसको पछाडि निष्कर्ष के रहेछ हामी बुझ्नेछौँ भन्दै सबै गाउँवासीहरूले, उहाँले हाम्रो ज्वाइँ चेला, मेरो मित्रले मामा, उहाँलाई पनि सायद मेरो मामै पर्छ होला, उहाँहरूको फिल्मलाई चाहिँ हामीले हेरेर यो फिल्मको उद्देश्य के रहेछ, यो फिल्मको उद्देश्य के रहेछ, उज्यालोको अर्थ के रहेछ भन्ने बुझिदिनु हुन। र उहाँहरूलाई यो फिल्मको यो हामीलाई यो जनचेतना जगाउनको लागि, यो फिल्म मार्फत हामीलाई यो परिवर्तन गर्नुको लागि, गाउँ समाज परिवर्तन गर्नुको लागि, यो हाम्रो जीवनको शैली परिवर्तन गर्नको लागि, हाम्रो गुरुङ संस्कार, संस्कृति, वेशभूषा, हाम्रो भाषालाई जगेर्ना गर्नुको लागि पनि फिल्म मार्फत उहाँहरूले केही न केही हामीलाई सुझाव सल्लाह दिनु खोज्नु भएको छ। यसको लागि उहाँहरूले केही न केही आफ्नो लागत लगाएर यो फिल्म उहाँले प्रोडक्सन, यो फिल्म प्रदर्शन गरिराख्नु भएको छ। यसको सहयोग हेतु उहाँले पक्कै पनि यो सहयोगको लागि नै उहाँले गाउँ गाउँमा आएर एउटा जागरण पनि र एउटा सहयोगको अपेक्षा लिएर पनि आउनु भएको छ होला सायद। मेरो बुझाइको अनुसार है, मैले धेरै इन्ट्रोडक्सन, धेरै कुराहरू त भएन, केही कुराहरू उहाँले राख्नुहुनेछ। त्यसैले हामीले यो आर्थिक सहयोगको लागि पनि र हाम्रो गुरुङ परिवेशको संरक्षणको लागि पनि उहाँलाई हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो आशा र अपेक्षा, आशा छु। त्यसैले हामी आज यो उदी बाबा समूहको अध्यक्ष, उदी सालिग्राम समूहको अध्यक्ष लगायत हामी सम्पूर्ण उदी टोलवासीले चाहिँ पक्कै पनि यो फिल्म हेरेर आफ्नो गच्छे अनुसार अथवा आफ्नो समाजको नियम अनुसार अथवा हामी सल्लाह गरेर सहयोग गर्नु परेमा अथवा सहयोग गर्नु पर्ने छ भने हामी बाबा समूह अध्यक्ष, आमा समूह अध्यक्ष लगायत हामी यो कार्य समिति टिम बसेर सल्लाह पनि गर्नेछौँ र सहयोग पनि हामी पक्कै गर्नेछौँ र गर्ने हुनेछ भन्ने आशा राख्दै यो फिल्मको बारेमा पक्कै पनि उहाँले प्रस्ट्याउने हुनेछ भन्ने आशा राख्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँदै म नमस्ते बिदा हुन चाहन्छु।
धन्यवाद। के अरे गुमान सिंह तामाङलाई।
स्टप गरे?
स्टप गरे।
ए गरे।